सँगै तपाईँहरू रुङ्न सक्नुहुनेछ, झुम्न सक्नुहुनेछ।
यसरी मेला पनि लागिरहेको छ।
त्यसैले तपाईँहरू हताश नभइकन आफ्नो स्थान सुरक्षित राखेर यो खेल मैदान परिसरभित्रै रहिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
बदाम, मझुवा बेसीको बदाम, अङ्गुर पनि आएको रहेछ त।
त्यसै गरेर स्वयंसेवक साथीहरूलाई त्यो तल व्यवस्थापन सांस्कृतिक कार्यक्रमको लागि व्यवस्थापन गरिदिनु हुन म स्वयंसेवक साथीहरूलाई पनि हार्दिक आग्रह गर्दछु।
ल साथीहरू, मेला चाहिँ भव्य नै लागेको रहेछ है।
र पुरस्कार वितरण समारोहको लागि टिम क्याप्टनज्यू, टिम म्यानेजरज्यूले आफ्नो खेलाडीहरूलाई खेल मैदानमा उपस्थित गराइदिन हुन म हार्दिक अनुरोध गर्दछु।
मेला भव्य छ मेला। यतातिर रहेको छ टमाटरहरू पनि रहेको छ, प्याज। आम्मामा, मेला त यता पो रहेछ त हौ, शिवरात्रि मेला त।
ल, हाम्रो एउटा बबाल नृत्य तपाईँहरू समक्ष हामी राख्न गइरहेका छौँ।
अझ महाशिवरात्रिको पावन अवसरमा चाहिँ मेला एकदमै ठुलो लागेको छ साथीहरू।
लालीगुराँस क्लबका भाइ बहिनीहरूबाट यो प्रतियोगितामा सम्मिलित होइन र प्रतियोगितामा सम्मिलित हुनको लागि यहाँ टाइसेट बनिँदैछ।
योगमाया प्रतिष्ठानले आयोजना गरेको यस खेलकुद कार्यक्रम, विभिन्न मेला कार्यक्रममा चाहिँ
त्यसले गर्दाखेरि सबै कलाकार भाइ बहिनीहरू, सहभागी कलाकार भाइ बहिनीहरूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
हजुरहरूलाई पनि हार्दिक स्वागत छ। कुन ठाउँबाट कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कृपया भिडियोलाई अन्तिम समय हेरेर लाइक, कमेन्ट र सेयर गरिदिनु होला। म मेला घुमाउँदैछु तपाईँहरूलाई।
र निर्णायक द्वय, युगल नृत्य प्रतियोगिताका निर्णायक द्वय कुमार अनुरागी, अर्जुन न्यौपानेज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहे।
चुराहरू पनि रहेको छ।
तपाईँहरू जहाँ भए पनि स्टेजमा सम्पर्क गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
र यता जडीबुटीहरू पनि छ,
र तपाईँहरूलाई यो
धुपी रहेको छ। नाना, यो चाहिँ के धुपी हो?
फरमाइस नृत्य गर्ने भएको हुँदा बहिनीहरूले तल प्रयास दिनु होला।
नाना, यो चाहिँ के धुपी हो? ए सुर्ती भयो यो त। यो पनि धुपी हो कि भएर यो धुपी देखेँ नि त्यही भएर।
पुरस्कार वितरण समारोह ढिलो हुने भएको
ए अनि यसको धुप लगायो भने त देउतै आपत पर्छ होला त।
चाँडोभन्दा चाँडो उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ए हजुर हजुर, है तेरिका हो।
त्यस्तै अतिथि, विशेष अतिथिज्यूहरू सबै स्टेजमा मैले आमन्त्रण गरेँ।
ल ला छ हेर्नुहोस् साथीहरू होइन, मेला भव्य मेला लागेको छ साथीहरू। यहाँ चाहिँ सांस्कृतिक कार्यक्रममा अन्जु गौतम, बबिना किराँती आउने भन्ने कुरा भइरहेको छ।
त्यहाँ लाइभ भइरहेको हुँदा खेल मैदानमा नआइदिनु होला अतिथिज्यूहरू, तपाईँ प्लिज स्टेजमै आइदिनु हुन मैले विनम्रतापूर्वक अनुरोध गर्दछु।
तपाईँहरूले फेसबुकमा पनि देखिसक्नु भएको होला, उहाँहरूले फेसबुक मार्फत निमन्त्रणा पनि गर्नुभएको छ। र ल हेर्नुहोस्, गुलेली गाटिस पनि रहेको छ। यो चाहिँ कता जाने रोड रहेछ? आम्मामामा, यता पो रहेछ त झन् भव्य मेला त है। आमामामा,
फरमाइसमा एउटा लालीगुराँस भइरहेको सबै
मेला स्थल चाहिँ यता रहेको छ, यतातिर पनि रहेछ, भव्य मेला रहेको छ। वडा नम्बर षडानन्द नगरपालिका वडा नम्बर 1 नेपाली डाँडा, वडा नम्बर 1 नेपाली डाँडाका वडा अध्यक्ष हाम्रो ढाकमान राई ज्यूद्वारा चाहिँ आयोजना गरिएको यस योगमाया प्रतिष्ठानले आयोजना गरेको यो मेला हो, यस्तो रहेको छ। यतातिर चाहिँ ओहो के पड्क्यो यार त्यहाँ त। यतातिर पनि मेला छ। ओहो, यतातिर त पुरै सेकुवा रहेछ त।
हेलो हेलो, ल सेकुवा त खतरा बन्दो रहेछ त्यहाँ त यार। आमामा, ल एकदम राम्रो छ मेला, एकदम भव्य लाग्यो शिवरात्रि मेला। अब बङ्गुरका सेकुवा यतै छन्,
आन्टी आन्टी हाम्रो
ल लिनुपर्छ लिनुपर्छ हजुर, एकदम राम्रो
माछा खाइरहेको छ, एकछिन बरु म बोक्छु।
बङ्गुरका सेकुवा।
हजुर के गर्नु,
होइन दाजु, शिवरात्रिको दिन कहाँ बार्ने, झन् खाइदिने नि, झन् खाइदिने नरम जान।
नरम चाना, नरम चाना मुलाको साग हो।
या मलाई हेर्न साथीहरू, बङ्गुरको सेकुवा,
नरम चाना भोटो साग कबरे पाखे नजिक हजुर। के गर्नु त अब,
बङ्गुरको सेकुवा। ल ए होइन ठिक छ, इच्छा लाग्नेले खान्छ, नखानेले खाँदैन भने दाजु आफ्नो खुसी।
गोरु काट्नु भने पुलिसले पक्रिहाल्छ।
ओहो त्यो चाहिँ मिलेन हजुर, त्यो चाहिँ मिलेन, त्यो चाहिँ मिलेन हजुर, त्यो चाहिँ मिलेन, त्यो चाहिँ मिलेन हजुर।
नमिले भयो, खानु त मिल्छ नि,
खान त मिल्छ, जसले पनि खान्छ नि।
खानु त मिल्छ।
र है बङ्गुरको चाना प्लेटका कसरी दिनुभएको छ दाजु?
हड्डी बिनाको।
200 रुपियाँ प्लेट। ल ल ल ल ल, यस्तो व्यवस्था गर्नुभएको छ, एकदम राम्रो। ल यहाँ चाहिँ बङ्गुरको सेकुवाको पनि विभिन्न सुविधा रहेको छ। मझुवा बेसीको योगमाया प्रतिष्ठानले आयोजना गरेको मेलामा चाहिँ यसमा चाहिँ यहाँ वडा अध्यक्ष ढाकमान राईज्यूको पनि ठुलो भूमिका रहेको छ र सदानन्द नगरपालिकाका मेयर साहब सुरेन्द्र उदास, पूर्व मुख्यमन्त्री शेरधन राईज्यूहरू सम्पूर्ण आउनुभएको छ अतिथिको रूपमा। यो चाहिँ कता जाने बाटो हो, कहाँ पुगिन्छ हौ यो चाहिँ? यो चाहिँ रोडै रोड छ साथीहरू होइन, कता जाने बाटो थाहा छैन मलाई पनि, म पनि अन्धकारमै हिँड्दैछु। मेला भर्ने श्रद्धालु भक्तजनहरू, दर्शनार्थीहरू होइन, मेलामा आउनुहुने आगन्तुक मानवहरू चाहिँ, महानुभावहरू चाहिँ आउँदै हुनुहुन्छ। आम्मामा, यो त कता जाने बाटो रहेछ त? ओहो, यो त झोलुङ्गे पुल पो पुगिन्छ है क्या। राम राम राम, यो त धेरै टाढा छ। यो बाटो भने कता पुगिन्छ नानी?
भ्लग बनाउनु भएको हो?
हजुर कता पुगिन्छ?
नमस्ते, हाई।
नमस्ते, हाई, हेलो हेलो हाई, लो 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 गाइजहरू होइन, स्वागत छ। ल एकदम राम्रो हजुर, विजय साम्पाङ है। ल एकदम घन्टी बजाइदिनु होला साथीहरू, हाम्रो बहिनीहरू एकदम उता जाँदै हुनुहुन्छ मेलातिर। होइन होइन, यो पुल चाहिँ कता जान्छ उता हजुर?
यहाँबाट यो पारी खाँदाखेरि
ए खाँदबारी जाने बाटो। ओहो ल धन्यवाद हजुर, एकदम हजुर। समाधी शिला शक्ति
लु भाइ राख्नु, अलिक ट्रान्सफर
माता योगमाया र उहाँका 67 जना अनुयायीले 1998 साल असार 22 गते हरिशयनी एकादशीका दिन जल समाधी लिनुभएको शिला योगमाया शक्तिपीठ तपोभूमि विकास तथा व्यवस्थापन संस्था मजा बेसीद्वारा सुरक्षित। आमामा, यहाँ भयो गुरु।
हजुर
ए ल योगमाया स्थल त यहाँ भयो।
प्रसाद पनि लिन आएँ त्यहाँ, तपाईँहरू लिनुहुन्छ कि कसो त हजुर?
हजुर हजुर, अनि त्यतिखेर यहीँसम्म नदी थिएछ है। ए आम्मामा,
यो अग्लो थियो अरे शिला, अग्लो थियो अरे, पछि उता लग्यो अरे
हजुर हजुर, भाँसियो भनौँ न। ए बाढीले भाँसियो।
बाढीले। हजुर
यहाँ समाधी स्थललाई चाहिँ बचत गर्नुभएको छ। यहाँ विभिन्न भेटीहरू पनि सङ्कलन भएको रहेछ। ल रहेछ। गुरुजी अनि भर्खर खाँदै हुनुहुन्छ। राम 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 राम।
हजुर पनि लिने हो।
होइन होइन, नलिउँ हजुर, नलिउँ।
योगमायाको प्रसाद, योगमाया के पो, योगमाया नेउपाने के भन्नुभयो होइन?
त्यसै भन्नु पर्यो। योगमाया न्यौपाने
नेउपाने, ए योगमाया नेउपाने। उहाँले चाहिँ किन यसरी समाधी लिनुभयो हजुरलाई केही थाहा छ?
थाहा छ। मैले बुझेअनुसार यो जब भक्ति प्रगाढ हुँदै जान्छ तब हजुरको चाहिँ यो शरीरमा खासै हामीलाई इच्छा भन्दा नि अर्को लोकमाको चाहिँ त्यो यात्राको धेरै ऊ हुन्छ, यो शरीर बाधा हुन्छ अरे।
हजुर हजुर हजुर
उस्तै भक्ति भएपछि प्रगाढ भएपछि यो शरीर भगवान्को भक्तिलाई बाधा हुन थाल्छ।
हजुर
यसमा चाहिँ त्यो कारणले माताको चाहिँ ज्ञान पर काष्ठामा थियो, उहाँ तपस्यामा लीन हुनुहुन्थ्यो, हामी जस्तो भोगी अलि हुनुहुन्थ्यो, हामी योगी भएन त्यति साह्रै उहाँको जस्तो तपस्या छैन हाम्रो।
हजुर हजुर हजुर
अनि उहाँको त्यही भक्तिकैमा लीन हुँदा हुँदै उहाँले यो लोकभन्दा त्यो लोकतिर धेरै चाहिँ उहाँलाई धेरै विश्वास, प्रेम, आस्था, श्रद्धा उतातिर धेरै हुन थाल्यो विभिन्न यावत कारणले।
हजुर हजुर
हो त्यो त जताततै हजुरले सुनिसकै होला।
हजुर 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 हो।
कुनै कारण
भनेपछि उहाँले मात्रै समाधी लिनु भएन, 67जना आफ्नो अनुयायीहरूलाई पनि लानुभयो।
यो गरिमा यो माटोको विश्वमा सबैभन्दा ठुलो सायद यो गरिमै ठुलो छ क्या हजुर। यो माटोको गरिमा यही कारण ठुलो छ।
हजुर
यहाँ कसैको एउटा आफ्नो गुरु अथवा चाहिँ जो भगवान्प्रति श्रद्धालु हुनुभयो उहाँको विश्वासकै आधारमा मात्र हामी पनि त्यो परमधाम हेर्छौँ। त्यहाँ पुगेको त कोही हुनुहुन्न थियो, त हामी जान्छौँ, हजुर जाने भए हामी पनि यो लोकमा उहाँहरूलाई यति आस्था विश्वास माताप्रति थियो, त्यस्तो भक्तहरू अनुयायी सँगै उहाँहरू पनि त्यो लोकमा हामी पुग्छौँ भनेर जानुभयो।
हजुर हजुर हो हजुर। हामी पनि जान्छौँ भनेर सँगै जानुभयो। हजुर
तर त्यो लोक अब प्रत्यक्ष पुगेर आएको मान्छे त अब भेटिँदैन होला, तर विश्वासकै आधारमा आफ्नो प्राण यो देह त्याग्न तयार हुनुभयो।
भेटिँदैन, तयार हुनुभयो, गाह्रो पर्छ,
हामी एकैछिनको भोग टार्न हामीलाई गाह्रो पर्छ, त उहाँ शरीरै त्याग्न तयार हुनुभयो भने त पक्कै यो शिलामा उहाँले टेकेको पाइला भनेर म पनि आएर केही शक्ति भक्ति मलाई पनि दिनुहुन्छ कि केही ज्ञान मलाई पनि केही मार्गदर्शन गर्नुहुन्छ कि भन्ने म आशाले यहाँ पाउ शिर निहुराउन आएको छु।
तयार हुनुभयो। हजुर हजुर हजुर।
उहाँले
ए कति भयो हजुर यहाँ आउनुभएको चाहिँ?
म त यो भेगमा 5-6 वर्ष भयो लगभग, यही अरुणकै भेगमा मात्रै कुरा गर्दा माताको अनि यहीँ आइरहेको त धेरै भएको छैन, तर यो सबै ठाउँमा चाहिँ उहाँको धेरै प्रभाव छ।
हजुर ए ए ए हजुर ए हजुर
यहाँदेखि लिएर बुमलिङसम्म उहाँको चाहिँ शक्तिको प्रभाव छ, माथि सबैतिर चाहिँ छ।
हजुर हजुर हजुर
म अब खासै म यो शरीर चाहिँ केही रूपले उहाँको सेवामा लाग्न सक्छ कि म पनि प्रार्थना मैले केही पहलहरू गर्दैछु।
हजुर ए हजुर ए हजुर
जस्तो यो 5 तीर्थ चाहिँ शिवशक्ति अवतार धाम, गौडेनी, मजुवा बेसी, पञ्च तीर्थ हुन् हाम्रो लागि।
हजुर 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 हजुर
अब यहाँ थोरै गाडीको सुविधा मात्र आउन बाँकी रह्यो। अब त्यो पुल बनेपछि यहाँ कन्या गुरुकुलमको लागि व्यवस्था भएको छ।
हजुर हजुर हजुर
यहाँका पहिला भक्तिहरूले आफ्नो जमर्को कस्नु आउँछ, अहिलेसम्म नि प्रयासरतै हुनुहुन्छ कन्याहरूलाई पनि शिक्षा दिउँ, वेदको ज्ञान सबैलाई अधिकार भएको कारण कन्यालाई पनि शिक्षा दिउँ कन्यालाई भनेर चाहिँ यहाँ अहिले भवन बनिएका छन्, संरचना तयारी छन्।
हजुर हजुर भन्ने छ। हजुर ए उहाँले त्यो गुरुजी मैले सुनेको एउटा होइन, उहाँले चाहिँ तपस्या गर्नुभएको कता ओडार पनि छ अरे होइन, ठुलो पारी हो?
पारी हजुर पारी यो गोरखपुर भनेर यहाँ चाहिँ 180 रोपनी जग्गा हजुरको गौकै निमित्त चाहिँ चरणको लागि माताले सङ्कल्प गरेर लिएको गोरखपुर पारी छन्।
हजुर ए हजुर हजुर
तर अहिले विडम्बना के छ भने हजुरको सरकारलाई हामीले माग गर्दाखेरि कुनै पनि रूपमा यहाँ परा लाउनेवाला स्थिति छैन गाईको लागि।
हजुर हजुर
एउटा गाईको गौ राख भनेको यहाँ गौ रक्षा हुने कुनै पनि नीति सरकारले दिँदैन।
हजुर हजुर हजुर
उसले के को लागि बजेट पारित गर्छ भने सिमेन्टी र रड उसको बिक्छ भने उसले बजेट दिन्छ, नभए बिचैबाट बजेट प्रस्ताव रोकिन्छ।
हजुर हजुर ए गाईको लागि बजेट दिएन।
अब एउटा धर्मको धरा नै हाम्रो गाईमै थियो, गाईकै गौत खाइन्थ्यो, गाउँको मांस खाइँदैन थियो, गाउँको रगतसँग हामीले खेलबाड गरेको थिएनौँ अहिलेसम्म हाम्रा पुर्खाले।
हजुर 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 थिएन।
र अब यो गाईको रक्षा भएन भने धर्मको रक्षा हुन बहुतै कठिन छ। अब यो कलीलाई हामीले कि त एकदम छिटो प्रशय आऊ, अब कलीले नै सत्ता जमाऊ भनेर छोडेको भए त अलग कुरा हो, नभए हामीले अब आफ्नो तर्फबाट मैले नै मेरो तर्फबाट त मैले प्रयास गरि नै रहेको छु।
हजुर हजुर हजुर
म अझै केही भक्तहरूसँग गुहार गरेर हजारवटा प्रति छपाएर सके म भ्रमणै गरेर मैले केही प्रचार गर्ने प्रयास पनि गरेँ एकचोटिलाई।
हजुर हजुर ए हजुर। गुरुजीको नाम चाहिँ के गुरु हजुर?
मेरो गुरुले दिएको उपाधि मलाई श्यामदास उदासी, हजुर मेरो
ए श्यामदास उदासी गुरु।
इन्टरभ्यू त
गुरुले दिएको उपनाम।
ए
सुरुदेखि नै
अनि यस्तै छ विडम्बना।
हजुर हजुर
अब यो कसैलाई यस्तै रहेछ क्यारे, अब यो अरूलाई मात्र कति दोष्नु, म मेरो तर्फबाट हुने प्रयास म गर्दैछु।
हजुर हजुर
अब यहाँ तीर्थ भएछ भने पनि त एक हिसाबले हजुरहरू जस्तै स्थानीयलाई पनि त एक दुईजना घर वैदेशिक रोजगारलाई जानु पर्दैन थियो।
हजुर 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 हजुर
एउटा दुईवटा आमाले त मलाई पक्कै आशिष दिनुहुन्थ्यो छोरो घर बसिदिँदा।
हजुर हजुर हजुर।
म पनि त्यसै आशीर्वादकै खोजीमा छु।
ए हवस् त गुरु, धन्यवाद समय र संवादको लागि हजुरलाई जानकारी दिनुभयो, एकदमै धन्यवाद है गुरु। साथीहरू यहाँ चाहिँ त्यो परको झोलुङ्गे पुल रहेको छ, खाँदबारी जाने बाटो भन्नुभएको छ। यहाँ रहेको छ अरुण कुशी, यस्तो मजाको छ। योगमायाको विदुषी योगमाया न्यौपानेको समाधि स्थल, जल समाधी स्थल भनेर चाहिँ यहाँ भनिएको छ। गुरुजीसँग बात पनि भएको छ गुरुजीसँग। यहाँ चाहिँ कोटीहोम स्थल, कोटीहोम महायज्ञ गरिएको छ यहाँ चाहिँ। यहाँ चाहिँ साथीहरू योगमाया शक्तिपीठ भनेको छ। तपोभूमि विकास तथा व्यवस्थापन संस्था षडानन्द नगरपालिका पालिका वडा नम्बर 1 मझुवा बेसी भोजपुर। यहाँ नानीहरू चाहिँ डान्सको रिहर्सल गर्दै हुनुहुन्छ जस्तो छ। ल है नानी, जित्नुपर्छ है, जित्नुपर्छ, खतरा जित्नुपर्छ। ल ल ल, लगभग 25-30 वर्ष अगाडि चाहिँ कोटीहोम लगाइएको स्थान चाहिँ यहाँ रहेको भन्नुभएको छ। अरे बापरे बाप, अहिलेसम्म दाउरा बालिराख्नु भएको रहेछ त।
अब बालुवा आइपुग्यौँ भने है, बालुवा आइपुग्यौँ भने त अब मेरो त यता झर्ने उपाय आएन, बाटो रोक्नु जानु पर्यो।
कोटीहोम स्थल रहेको छ यहाँ, अझै पनि ध्वनि बलिरहेको अवस्था छ। गुरुजी कोटीहोम गर्ने भनेको यहीँ हो, गरेको भनेको?
मूल धुनी चाहिँ यही हो हजुर।
ए मूलध्वनि हजुर।
हजुर
ए अझैसम्म आगो बलिरहेको छ।
बलिरहेको छ हजुर।
अरे बापरे बाप, कोटी होमको मूलध्वनि।
टिको लाउनुहोस् हजुर, टिको लाउनुहोस् है।
ए हो गुरुबा, लु टिको चाहिँ लगाइदिउँ न त हाम्रो गुरुबाले। ल टिको
मन्त्रार्थ सफला सन्तु पूर्णा सन्तु मनोरथ शत्रुणा बुद्धिना सस्तु।
हुन्छ गुरुज्यू, धन्यवाद एकदम।
तिलक पनि लाउनु है हजुर अलिकति।
ए हस् हजुर हस्, ल गुरुज्यूले तिलक पनि लगाइदिनु।
त्रायुखम जमदग्ने कश्यप त्रायुखम जदेवे
ल हस् गुरुज्यू,
सार्थ सफला सन्तु
ल गुरुज्यूले मलाई टिका पनि लगाइदिइसक्नु भएको छ।
बुद्धिना सास्तु
मेन यो रहेको छ र कोटीहोम स्थल रहेको छ यहाँ। ओम नमः शिवाय। के भयो, के मन्दिर हो यता फेरि? यहाँ मन्दिर रहेको छ। ओम नमः शिवाय। तपोभूमि श्री योगमाया शक्तिपीठ तपोभूमि विकास तथा व्यवस्थापन संस्था षडानन्द नगरपालिका 1 मझबेसी भोजपुर। यो पनि योगमाया मन्दिर रहेको छ। भक्तजनहरू आउँदै जाने गर्ने कार्य जारी रहेको छ।